गएर द्वितीय स्कन्धको 8औं अध्यायमा राजा परीक्षितले विभिन्न प्रकारका प्रश्न सोध्नुहुन्छ शुकदेव स्वामीसँग। हे महाराज, निर्गुण परमात्माको गुण वर्णन गर्न ब्रह्माजीद्वारा प्रेरित भएका नारदजीले अनेक प्रश्न सोधिसकेपछि जुन ब्रह्माजीले बताउनुभयो यो प्रसङ्ग मलाई सुनाइदिनुहोस्। अद्भुत पराक्रम भएका भगवान श्रीहरिको चरित्रलाई लोक कल्याणकारी जुन चरित्र छ त्यो चरित्र सुन्ने इच्छा म राख्दछु। हजुरले मलाई सारा प्रसङ्ग सुनाइबक्सियोस्। हजुरले आफ्नो आसक्ति रहित भएको मनलाई भगवान कृष्णमा लगाउँदै शरीरलाई पनि भगवानमा नै तन्मय भएर यो मन वचन शरीरद्वारा परमात्माको सेवा गर्ने इच्छा राखेर हे प्रभु, म हजुरलाई सोध्दैछु, परमात्माका दिव्य लीलाहरू मलाई सुनाइबक्सियोस्। जुन ब्रह्माजीले नारदलाई सुनाउनु भएको थियो त्यो लीला सुन्ने इच्छा राख्दछु भनेर यस्ता प्रकारले शुकदेव स्वामीका सामनेमा राजा परीक्षितले दिव्य प्रसङ्ग सोध्नुहुन्छ। श्री कृष्णचन्द्र भगवानको श्री हरि। हेर्नु, हे शुकदेव स्वामी, हजुरलाई म सोध्दैछु, जीवको पञ्चमहाभूतका साथ कुनै पनि सम्बन्ध छैन, तापनि यसको शरीर पञ्चमहाभूतबाटै बन्दछ। जीवको र शरीरको हैन कुनै पनि यो महाभूतका साथमा सम्बन्ध नभए पनि शरीर बन्नको लागि यो पञ्चमहाभूतै हुनु पर्यो। जीवलाई निवास गर्नको लागि शरीरकै आवश्यकता पर्यो। हजुरले यसलाई राम्ररी जान्नु भएको छ। के यो स्वभावबाट नै यस्तो भएको हो अथवा कुनै कारणले भएको हो, यो मलाई बताइबक्सियोस् भनेर अजसृजति भूतानि भूतात्मा यदनुग्रहात् ददृशे येन सद्रूपं नाभि पद्म समुद्भवम्। समस्त सम्पूर्ण सृष्टि गर्नुहुने ब्रह्माजी हुनुहुन्छ, जसको कृपाबाट जसका नाभि कमलबाट प्रकट हुनुभयो, उहाँका विषयमा मलाई विस्तारपूर्वक सुन्ने इच्छा छ, हजुरले बताउदिनुहोस्। महाकल्प अन्तर्गत अब अनेक प्रकारका अवतारहरू बताउनु भएको छ, त्यसमा कति कल्पहरू छन्, भूत भविष्य वर्तमानको अनुमान कसरी गर्न सकिन्छ? हे शुकदेव स्वामी, निमेषादि कालको सूक्ष्मगति र योग कल्प आदिको स्थूलगति कस्तो हो, यसका विषयमा पनि मेरो सुन्ने इच्छा छ। देवता मनुष्य आदि जन्महरू सत्व रज तम यी तीन गुणको फलस्वरूप नै प्राप्त हुन्छन्। जन्म कर्म यो सबै मनुष्यहरूले यिनै गुणबाट प्राप्त हुन्छन् भने मलाई बताइदिनुहोस्। कुन कुन कर्म गरेर कुन कुन प्रकारको कर्मले कुन कुन प्रकारको गुण स्वीकार गर्दछन् जीवहरूले, कुन कुन जीवहरूले कुन कुन कर्मको स्वीकार गर्दछन्, यो पनि मलाई बताइबक्सियोस्। भूपाताल कलको व्योमः ग्रह नक्षत्र भूभृताम, पृथ्वी पाताल दिशा आकाश ग्रह नक्षत्र पर्वत आदि समुद्रहरू पनि कसरी हुन्छन्, यो सबै मलाई बताइबक्सियोस्। बाहिर र भित्र गरी ब्रह्माण्डको परिणाम कति छ, यो पनि मलाई बताइबक्सियोस्। यस्तै गरी महापुरुषको चरित्र, वर्णाश्रमको भेद, यिनीहरूको धर्मका विषय पनि मलाई बताउनुहोस्। मनुष्यले सुन्न योग्य धर्म के हो, विशेष मनुष्यले धारण गर्नुपर्ने कुन धर्म हो, कस्तो धर्म हो, विभिन्न व्यवसाय गर्ने मनुष्यहरूको राजर्षिहरूको विपत्तिमा परेका बेला गरिने धर्म कस्तो हो, यो पनि मलाई बताइदिनुहोस्। तत्त्वको संख्या कति छ, तिनको रूप र लक्षण के के हुन्, भगवानको आराधना गर्ने विधि के हो, यो सारा विधि मलाई बताइबक्सियोस् भनेर शुकदेव स्वामीसँग राजा परीक्षितले सोध्दै हुनुहुन्छ। यस विषयमा हजुर स्वयंभू ब्रह्मा सरह प्रमाण हुनुहुन्छ, सम्पूर्ण ज्ञानलाई जान्नेवाला हुनुहुन्छ, यसैले मलाई बताइबक्सियोस्। पिता पुर्खाबाट गरिएको कामले नै देखासेखी गरेर मनुष्यहरू कार्य गरिरहेका हुन्छन्। हजुर यी व्यक्तिहरूका लागि के कर्म बताइएको छ, हजुरले बताउनुहोस्। हे परीक्षित, हे शुकदेव स्वामी, हजुरले यी सारा ज्ञान मलाई प्रदान गर्नुहोस् भनेर शुकदेव स्वामीले सोधिसकेपछि, परीक्षितले सोधिसकेपछि अब यो द्वितीय स्कन्धको 9औं अध्यायमा गएर शुकदेव स्वामी भन्न लाग्नुहुन्छ, हे परीक्षित, आत्ममायामृते राजन परस्यानुभव महात्मना न घटेतार्थ सम्बन्ध स्वप्न द्रष्टुरिवाञ्जसा। हे परीक्षित, जसरी सपनामा देखिएका पदार्थहरूका साथ स्वप्न द्रष्टाको कुनै पनि सम्बन्ध रहँदैन। हामीले सपनामा देखिएका पदार्थहरू जे जति सपनामा पदार्थ देखिए पनि हाम्रो सम्बन्ध रहँदैन। राति हो डरलाग्दा डरलाग्दा सपना देखियो, बाघले खेदाको देखियो, सर्पले खेदाको देखियो भने पनि बिहान उठ्दा हाम्रो शरीरसँग त्यो सपनाको कुनै अर्थ रहँदैन, कुनै पनि कार्य रहँदैन। त्यो रात्रिको स्वप्न शरीरमा मात्रै डर भयो, बिहान उठिसकेपछि त्यसको त्यो सारा अर्थहरू हराएर जान्छ। त्यसै गरी देहादिदेखि अतिरिक्त अनुभव स्वरूप आत्माको मायाको अभावमा दृश्य पदार्थहरूका साथमा आत्माको कुनै पनि सम्बन्ध रहँदैन, परमात्मामा मात्रै सम्बन्ध रहन्छ। विविध रूप भएकी मायाको कारणले यो विविध प्रपञ्च प्रतीत भइरहेको छ। मायाले अनेक रूप धारण गरेकी छन्, यसैले हामीलाई पनि यो विविध प्रपञ्चहरू प्रतीत भइरहेको छ। यर्हि भाव महिम्नि स्वे परस्मिन् कालमाययो। जीवात्मा जब गुणहरूबाट क्षोभ उत्पन्न गर्ने, काल मोह उत्पन्न गर्ने, माया, यी सबै कुराहरूको अन्तकरणमा रमण गर्न लाग्दछ, त्यति बेला मात्रै जीवले मोहित हुन्छ। जब यो सबै चिजलाई त्याग गरेर जीव परमात्मामा जान्छ तब यसबाट मोहित हुँदैन भनेर भन्नुहुन्छ। ब्रह्माजीले अब जसै यो संसारको सृष्टि गर्ने इच्छा राख्नुभयो, सृष्टि गर्ने इच्छा राखिसकेपछि सर्वप्रथम त जलशाही भगवानका नाभिबाट कमलमा ब्रह्माजी प्रकट हुनुभयो। प्रकट हुने बित्तिकै रुन लाग्नुभयो, कहाँबाट आए, क्वाहम क्वाहम कुतायातो को मे जननी को मे तात को हुँ को हुँ, कहाँबाट आए भनेर रुन लागे ब्रह्मा, हैन, कुँ कुँ गरेर रुन लागे। अब यसरी ब्रह्मा रुहेको देखेर अब फकाउने कोही पनि छैन। ब्रह्मा आफै फर्के, जन्मिने बित्तिकैको बच्चा आफै फर्किन्छ। ब्रह्मा आफै फर्किएर अब कहाँबाट म आएँ भनेर हेर्नको लागि ब्रह्मा तुरुन्त त्यो कमलको डाँठभित्र प्रवेश गर्नुभयो। हजारौँ वर्षसम्म कुद्दा पनि उहाँले फेद टुप्पो भेट्नु भएन। नभेटिसकेपछि बाहिर आएर फेरि रुन लाग्नुभयो। रुँदा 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 गरेपछि भगवानबाट आकाशवाणी भयो, तपस्या गर भन्ने आकाशवाणी भइसकेपछि ब्रह्माजी हजारौँ वर्षसम्म तपस्या गर्न लाग्नुहुन्छ। अनि तपस्या गर्नुहुन्छ। श्यामावदाता शतपत्र लोचना पिसङ्ग वस्त्रा सुरुचः सुपेशस। अनि त्यहाँबाट वैकुण्ठाधिपति परमात्माको दर्शन गर्नुभयो। तपस्या गरिसकेपछि अब त्यो वैकुण्ठाधिपति भगवान कस्तो हुनुहुन्छ त भन्दाखेरि अत्यन्त श्याम वस्त्र लगाउनु हुने, पिसङ्ग वासस सुन्दर वस्त्र लगाउनु भएको, गोरो अनुहार भएको, सुन्दर कमलका जस्ता नयन भएको त्यस्तो परमात्मा भ्राजिष्णु भेर्यः पतितो विराजते लसद्विमाना लभिभिर महात्मनः। भगवान कस्तो त आकाशमा बिजुली चम्केको जस्तो मेघद्वारा शोभायमान भएको वैकुण्ठ रहेको छ। त्यो वैकुण्ठ अत्यन्तै सुशोभित भएको वैकुण्ठ, त्यो वैकुण्ठाधिपति परमात्मा त्यहाँ बसिरहनु भएको देख्नुभयो। ददर्श तत्राखिल सात्वतां पतिं श्रीहपति यज्ञपति जगतपति। त्यहाँ देख्नुभयो, कसलाई देख्नुहुन्छ त भन्दा शाश्वतपति, सबैका पति, श्रीहपति, जगतका पति, मालिक, संसारका मालिक हुनुहुन्छ। सुनन्द नन्द प्रवरा बलार्हणादिभि स्वपार्षदे पार्षदाग्रही परिसेवितं विभो। परमात्मा नन्द सुनन्द प्रबल अर्हण आदि गरिएका पार्षदहरूले सेवा गरिरहनु भएको, शरणागत भक्तहरूमाथि अनुग्रह गरिरहनु भएको, अमृत जस्तै मोह दृष्टिले हेरिरहनु भएको, प्रसन्नताका साथमा मन्द मन्द मुस्कुराइरहनु भएको, यस्तै गरी कानमा कुण्डल लगाउनु भएको, चार हातले युक्त हुनुभएको, पहेँलो रेशमीको वस्त्र धारण गर्नुभएको, वक्षस्थलमा सुनौलो माला धारण गर्नुभएको, यस्तै गरी बहुमूल्य रत्नहरूको आसनमा रहनुभएको, प्रकृति पुरुष आदि 25 तत्त्वहरूद्वारा जीवित हुनुभएको ब्रह्मादेखि समस्त जीवहरूमा पनि सधैँ नहरहने ऐश्वर्य आदिद्वारा षड ऐश्वर्यले षड भोगद्वारा परिपूर्ण हुनुभएको त्यस्तो परमात्मा नित्यानन्दमा रमण गर्नुहुने परमात्मालाई ब्रह्माले देख्नुभयो। यसरी परमात्मालाई देखिसकेपछि अब ब्रह्माले विचार गरेर तद्दर्शनाह्लाद परिप्लुतान्तरो, ब्रह्माजी त परमात्माको दर्शन गरेर अत्यन्त आह्लादित हुनुभयो, धेरै खुसी हुनुभयो। अनि ब्रह्माको हृदयमा आनन्दै आनन्द भयो। भगवान आफ्ना प्रिय ब्रह्माजीलाई प्रेमले दर्शनको आनन्दमा निमग्न गराइसकेपछि ब्रह्माजीले परमात्मालाई देख्नुभयो। परमात्माले पनि ब्रह्माजीलाई बोलाएर भन्नुहुन्छ, ए ब्रह्मा, त्वयाहं तोषित सम्यग वेदगर्भ शिश्रिक्षया। हे वेदगर्भ, त्वया अहं तोषित, तिमीबाट म प्रसन्न भएको छु, तिमीले तपस्या गर्यौ यसबाट म प्रसन्न भएको छु। चिरम भृतेन तपसा सुस्तोष कुटो योगिनाम, चिरम भनेको धेरै लामो समयसम्म तिमीले तपस्या गरेका छौ, जसबाट म प्रसन्न भएको छु। यसैले वरम वरय भद्रम ते वरेशं मा विवाञ्छितम, वरम वरय, तिमी वरदान माग, मसँग के चाहन्छौ भनेर यस्ता प्रकारले भगवानले भन्दै हुनुहुन्छ। मनीषितानुभावोयं मम लोकावलोकनम यदुपश्रुत्य रहसि चकर्थ परमं तपः। हजुरले मलाई नदेखिकन प्रलयकालीन जलमा एकान्तमा मेरो वाणीलाई सुनेर, मेरो घोर तपस्यालाई देखेर, मेरो तपस्याको इच्छा जानेर हजुरले मलाई दर्शन दिनुभयो। हजुर त्यस्ता समयमा पृथ्वीको सृष्टिको रचना गर्नमा किम कर्तव्य विमूढ हुनुभएको हजुरलाई मैले तपस्या प्राप्त गरेर, तपस्या गरेर हजुरलाई प्राप्त गरेको छु। हे ब्रह्मा, हे प्रभु, हजुरसँग म के मागौँ र? हजुर समस्त प्राणीहरूको बुद्धिरूपी गुफामा साक्षी भएर विराजमान हुनुभएको छ। हे नाथ, हजुरको कृपाले गर्दा आफूमा सृष्टि गर्ने सामर्थ्य पाएको छु। हजुरले मलाई के दिनु, मैले के माग्ने हो र? हे प्रभु, म उत्साहपूर्वक सावधान भएर हजुरको आज्ञाको पालन गर्न सकौँ, यो सृष्टिको स्थिति गर्न सकौँ, यही नै मलाई आशीर्वाद दिनुहोस् भनेर यस्ता प्रकारले भनिसकेपछि ब्रह्माजीको वचनलाई सुनेर भगवान फेरि भन्न लाग्नुहुन्छ, हे ब्रह्मा, ज्ञानम परमगुह्यं मे यद्विज्ञान समन्वितं सरहस्यं तदङ्गं च गृहाण गदितं मया। म हजुरलाई अनुभव, प्रेमाशक्ति र साधनले युक्त भएको अत्यन्त गोपनीय ज्ञानलाई दिनेछु, हजुरले त्यसलाई ग्रहण गरिबक्स्योस् भनेर चतुश्लोकी भागवतको दिव्य उपदेश दिनुभयो। श्री हरि हेर्नु, चार श्लोकको भागवतको चतुश्लोकी भागवतको उपदेश यहाँ अगाडि आउँछ। यही चार श्लोकलाई विस्तार गरेर अनि यो भागवतको रचना गरिएको थियो। यावानहं यथा भावो यद्रूप गुणकर्मक तथैव तत्त्वविज्ञानम् अस्तु ते मदनुग्रहात्। मेरो जति विस्तार छ, मेरो जुन लक्षण छ, मेरो श्यामत्व चतुर्भुज आदि जुन रूप छ, भक्तवात्सल्य आदि जुन गुण छ, पुतना वध आदि गरिएका मेरा जति पनि लीलाहरू छन्, यी सबै रहस्यले युक्त भएका छन्। हजुरलाई म यो सामर्थ्य दिन्छु कि मेरा यी सबै रहस्यहरू हजुरले सहजै जान्न सक्नुहोस्। मदनुग्रहात् भनेको मेरो अनुग्रहबाट हजुरले सारा रहस्यलाई जान्न सक्नुहोस्, यही सामर्थ्य म पहिलो नम्बरमा हजुरलाई दिन्छु भनेर भन्नुहुन्छ श्री हरि। हेर्नु, यस्तै गरी अगाडि भन्नुहुन्छ, अहमेव समेवाग्रे नान्यद् यद सदसत् परं पश्चादहं यदेतच्च यो वशिष्येत सोऽस्म्यहम्। जान्नै पर्ने कुरो के हो भने ब्रह्मा, अहमेव समेवाग्रे, अग्रे भनेको अगाडि, सृष्टिको समयमा आदिकालमा अहम एव आसम, म नै थिएँ।
सृष्टिभन्दा अगाडि संसारमा केही पनि थिएन, तिमी पनि थिएनौ, संसारको केही चिज थिएन, म मात्रै थिएँ। अहम एव अग्रे नान्यद्यद सदसत् परम सद असद स्थूल सूक्ष्म, मदेखि अन्यद स्थूल सूक्ष्मको कारण प्रधान केही पनि थिएन। अनि त्यस्तै गरी पश्चात अहम यदे तच्च यो वशिष्येत सोऽस्म्यहं, पश्चात अहम पश्चात पनि म नै हुनेछु। यो संसारको जब सृष्टि हुनुभन्दा अगाडि पनि म नै थिएँ। प्रलय भइसकेपछि संसारका सारा प्राणीहरू यो सद असद सबै नष्ट भइसकेपछि, यो संसारमा देखिएको सारा चिज नष्ट भइसकेपछि म मात्रै एक रहन्छु। जो अवशिष्ट हुन्छु प्रलय काल सकिएपछि जो बाँच्छ, जो बस्दछ, जो अवशिष्ट रहन्छ त्यो पनि म नै हो। सृष्टिभन्दा अगाडि जो थियो त्यो पनि म नै हो। प्रलय भइसकेपछि जो रहन्छ त्यो पनि म नै हो। र मध्यमा अहिले तिमीले जो देखिरहेको छौ त्यो पनि म नै हो। प्रलय कालमा जुन जुन वस्तु अवशिष्ट रहन्छ त्यो पनि म नै हुन्छु। ऋतेर्थं यत् प्रतीयेत न प्रतीयेत चात्मनि तद्विद्यादात्मनो मायां यथा भासो यथा तमः। ऋतीर्थं प्रतीयेत, रे कुनै अवर्चनीय वस्तुहरू यथा जसरी ऋतवत् प्रतीयेत वस्तु नभए पनि भए जस्तै गरेर प्रतीति हुन्छ, देखिन्छ। आकाशमा कहिलेकाहीँ दुईवटा चन्द्रमा कहिल्यै हुँदैनन् र पनि आँखाको भ्रम भयो भने दुईटा चन्द्रमा जसरी देखिन्छ, त्यसै गरी दृष्टिदोष आदिका कारणबाट देखिने यी सबै वस्तुहरू आकाशमण्डलमा राहु भए पनि जसरी देखिँदैनन्, यसरी नभएको वस्तुलाई भएको प्रतीत गराउने र भएको वस्तुलाई नदेखाउने पनि म नै हो। कहिलेकाहीँ नभएको वस्तु हिँड्दा हिँड्दै बाटामा रोडमा पानी नभएको ठाउँमा पानी देखिन्छ। कहिलेकाहीँ यसो बालुवै बालुवा भएको ठाउँमा लामी बगरतिर घुम्न जाँदा बालुवाको त्यो बगरमा चाँदी देखिन्छ, है, पर हेर्दा चाँदी जस्तो टिल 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 टल्के, आहा आज चाहिँ हात लाग है केही भनेर गयो भरे त्यो बालुवाकै कण टल्केको हुन्छ, हैन। जसरी नभएको ठाउँमा पनि भएको जस्तो देखिन्छ। कहिलेकाहीँ यसो राति अँध्यारोमा डराउँदै डराउँदै यतातिर आउँदा कोही लाइट बालेर माछा मार्न गएकाहरूलाई राँके भूत हामी देख्छौँ, हैन। नभएको ठाउँमा त्यस्तो देखिन्छ, हैन, देखिँदैन? हजुरले त देख्नु भएको छैन होला, माताहरू धेरै देख्नु भएको छैन यता, हैन। यहाँ चाहिँ माछा मार्न आउँछन् माझीहरू, लौ राँके भूत आयो भनेर तर्सिनुहुन्छ। त्यस्तै नभएको चिजलाई भएको जस्तो देखिने। श्री हरे के भयो ढ्याङ्ग्रो लाग्यो। यस्तै गरी कुनै कुनै भएको चिजहरू आकाशमा ग्रह मण्डलहरू राहु आदि ग्रह छन् तर ती देखिएका छैनन्, हैन, हामीले देख्न सक्दैनौँ। नभएका चिजलाई भए जस्तो देख्ने यो सबै परमात्माकै मायाद्वारा हो। त्यो भित्र सबैतिर म नै बसिरहेको हुन्छु भनेर परमात्माले भन्नुहुन्छ। यो सबै मेरै माया हो भन्ने जान्नु पर्दछ। यथा महान्ति भूतानि भूतेषु चावचेषु नः प्रविष्टान्य प्रविष्टानि यथा तेषु न तेष्वहं। यथा महान्ति भूतानि भूतेषु चावचेष्वनो प्रविष्टान्य प्रविष्टानि तथा तेषु न तेष्वहं। यथा जसरी पञ्चमहाभूतहरूबाट बनेका साना ठुला पदार्थमा भगवानको यो सृष्टि भइसकेपछि यो सृष्टिमा म प्रवेश गर्दछु। सबै पदार्थहरूमा म प्रवेश गरेर तिनै भौतिक पदार्थहरूबाट उत्पन्न हुनुभन्दा पहिले नै कारण रूपले विद्यमान हुने संसारका सम्पूर्ण पदार्थहरूमा प्रवेश गर्ने सबै म नै हुनु, मदेखि अतिरिक्त केही पनि हुँदैन। यो संसारमा म नै प्रवेश गरेको छु। ए ब्रह्मा, तिमीले यहाँभन्दा अरू के जान्नु परेको छ र? एतावत् एव जिज्ञास्यं तत्त्व जिज्ञासुनात्मनः अन्वय व्यतिरेकाभ्यां यत् स्यात् सर्वत्र सर्वदा। एतावत् एव जिज्ञास्यं, तत्त्वलाई जिज्ञासा राख्नेवाला व्यक्तिले, तत्त्वको जिज्ञासुहरूले यति जाने पुग्छ। अन्वय व्यतिरेकाभ्यां, अन्वय र व्यतिरेकको सिद्धान्तद्वारा यत् स्यात् सर्वत्र सर्वदा, म सबै ठाउँमा सधैँ सदा सर्वदा रहन्छु। म यहाँ रहन्छु त्यहाँ रहन्न होइन, म सबै ठाउँमा र सधैँ रहन्छु। आज रहन्छु भोलि रहन्न भन्ने नै छैन।
के भन्छ प्राग अभाव, प्रध्वंस अभाव, अत्यन्त अभाव, अन्योन्य अभाव केही पनि छैन। म सदा रहन्छु, सदैव रहन्छु, सबैतिर रहन्छु भनेर यस्ता प्रकारले भन्नुहुन्छ। मायाको स्वरूपका बारेमा, मायाको स्वरूपलाई छोपेर यो वस्तुहरू देखाइएको छ भन्ने एतन्मतं समातिष्ठ परमेण समाधिना भगवान कल्प विकल्पेषु न विमुह्यन्ति करेचित। एतान्मतं समातिष्ठ, यो मेरो मतलाई हे ब्रह्माजी हजुरले अविचलित समाधिद्वारा मेरो यो सिद्धान्तलाई पूर्ण निष्ठा राखेर अगाडि बढाउनुहोस्। यसमा हजुरलाई कल्प विकल्पका विभिन्न सृष्टि आदिको ज्ञान हुनेछ। अनि म स्वतन्त्र छुइनँ, परतन्त्र छु, परमात्माको अधीनमा छु भन्ने ज्ञान हजुरलाई हुनेछ भनेर यस्ता प्रकारले भगवान नारायणले ब्रह्माजीलाई दिनुभएको दिव्य ज्ञानको महिमा आज मैले यस अध्यायबाट सुन्यौँ। जय शम्भो। यस्तै गरी शुकदेव स्वामी राजा परीक्षितलाई भन्नुहुन्छ, सम्पदिश्ये भवो जनो जनानां परमेष्ठिनं पश्यतस्तस्य तद्रूपम् आत्मनोऽन्यरुणधरे। अजन्मा भगवानले लोकपितामह ब्रह्माजीलाई यस प्रकारले उपदेश गरिसकेपछि ब्रह्माजीले हेर्दा हेर्दै परमात्मा हरि त्यही अन्तर्ध्यान हुनुभयो। अन्तर्हितेन्द्रियार्थाय हरये विहिताञ्जलि सर्वभूतमयो विश्वं ससर्जेदं सपूर्ववद। आफ्नो आँखाबाट हरि परमात्मा अन्तर्ध्यान भइसकेपछि दुई हात जोडेर ब्रह्माले नमस्कार गर्नुभयो। त्यस पछाडि पहिलो कल्पमा यसै गरी संसारको सृष्टि गर्नुभयो। एकपटक धर्मका पति प्रजापति ब्रह्माजीले संसारको कल्याण चाहँदैवाला रहेर स्वार्थ पूर्तिका लागि विधिपूर्वक यम र नियमको परिपालन गर्नुभयो। हे परीक्षित, हजुरलाई म त्यो सम्पूर्ण विषयमा हजुरलाई बताउने छु। ब्रह्माजीका छोराहरू अत्यन्त प्रिय भक्त नारदजी महाराजको विषयमा म हजुरलाई बताउने छु। तस्माइदं भगवतं पुराणं दशलक्षणं प्रोक्तं भगवता प्राह पितपुत्राय भूतकृत। नारदजीको प्रश्नबाट प्राप्त भएको ब्रह्माजीले भगवानले चतुश्लोकीका रूपमा ब्रह्मालाई दिनुभएको यो पुराण ब्रह्माले नारदलाई दिनुभयो। हेर्नु, सर्वप्रथम त भगवानले ब्रह्मालाई दिनुभएको थियो, ब्रह्माले नारदलाई प्रदान गर्नुभयो। नारद प्राह मुनयो सरस्वत्यास्तटे नृपः ध्यायते ब्रह्म परमं व्यासायामित तेजसे। यस्तै गरी नारदजी महाराजबाट अनि सरस्वती नदीका तटमा बसेका परम शक्तिशाली मुनि वेदव्यासलाई नारदले बचाउनु भयो भन्ने प्रसङ्ग यहाँ आउँछ। हजुर, यदुताहं तया सृष्टो वैराजा पुरुषादितः। अब यो पुराण, यो भागवतको महिमाको बारेमा म के कति भनौँ, जे जति प्रश्न सोध्नु भएको छ ती सम्पूर्ण प्रश्नहरूको उत्तर यही भागवत पुराणबाट निकालेको छु, म हजुरलाई सुनाउने छु भनेर राजा परीक्षितका सामनेमा शुकदेव स्वामीले भन्नुभएको कथाका साथमा यो नवौं अध्यायलाई पनि विश्राम गरेर श्रीमद्भागवत महापुराणको दोस्रो स्कन्धको दशौं अध्यायमा प्रवेश गरौँ। श्री हरे भागवत भगवानको। अब यो दोस्रो अध्यायमा शुकदेव स्वामीले राजा परीक्षितलाई भन्नुहुन्छ, परीक्षित, अत्र सर्गो विसर्गस्थ स्थानं पोषण मूर्तय मन्वन्तरे सानुकथा निरोधो मुक्तिराश्रय। 10 प्रकारका भागवतको लक्षण बताइएको त 10वटा लक्षणहरू बताइएको छ। लक्षण चाहियो, लक्षैक देशवृत्तित्वं लक्षणम भनेर भन्छ। हेर्नु, भागवतको लक्षण के हो त भन्दा 10वटा लक्षणहरू बताइएको छ यस भागवत पुराणमा। सर्ग छ, विसर्ग छ, स्थान छ, पोषण छ, उतिहरू छन्, मन्वन्तर ईशानुकथाहरू छन्, निरोध छ, मुक्तिको आश्रय पनि छ। यसरी 10 प्रकारको भनिन्छ। दशमस्य विशुद्ध्यर्थम नवानामिह लक्षणम। दशौं भनेको मुक्ति, यसको विशुद्ध्यर्थम शुद्धिका लागि 9वटा लक्षण बताइएको छ भनेर बताउँदै हुनुहुन्छ श्री हरे। हेर्नु, भूतमात्रेन्द्रिय ध्यान जन्म सर्ग उदारित ब्रह्मणो गुणवैषम्याद् विसर्गः पौरुषः स्मृतः। अब यी 10वटा लक्षणका प्रत्येक के के हुन् त? सर्ग भनेको के हो, विसर्ग भनेको के हो, युति भनेको के हो, मन्वन्तर भनेको के हो, ईशानु कथा भनेको के हो, यो सबै विषयमा बताउनुहुन्छ। ईश्वरको प्रेरणाले प्रकृतिका गुणहरूलाई क्षोभ भएर आकाश आदि पञ्चमहाभूत, शब्द आदि तन्मात्रा जति पनि अहंकार महतत्व आदिको उत्पन्न हुनु र परमात्माले यो संसारको सृष्टि गर्नु, यसैलाई सर्ग भनिन्छ। विराट पुरुषबाट उत्पन्न हुनुभएका ब्रह्माजीबाट हुने विभिन्न चराचर सृष्टिलाई विसर्ग भनिन्छ। सर्ग भनेको परमात्मा प्रभुबाट प्रकट हुनु र यो सारा सृष्टि गर्नु, यसलाई सर्ग भनियो। भगवानका रूप गुण आदिबाट सृष्टि हुनु यो सर्ग हो भने विसर्ग भनेको ब्रह्माबाट सृष्टि गर्नुलाई विसर्ग भनिन्छ भनेर बताउँदै हुनुहुन्छ। यस्तै प्रतिक्षण नष्ट भइरहेको सृष्टिलाई मर्यादामा राख्नाले भगवान विष्णुको जुन श्रेष्ठता सिद्ध हुन्छ उसलाई स्थिति भनिन्छ। आफूद्वारा सृष्टिको सुरक्षित यो संसारमा सृष्टिमा भक्तहरूमाथि कृपा वर्षाउनु भगवानको पोषण हो। पोषण भनेको भगवानले भक्तमाथि कृपा वर्षाउनुलाई पोषण भनिन्छ। मन्वन्तरका अधिपतिहरू जो भगवानमाथि प्रजा पालन रूप शुद्ध धर्मको अनुष्ठान गर्दछन्, यसलाई नै मन्वन्तर भनिन्छ। कर्मद्वारा बन्धनमा पर्ने जीवको वासनालाई उति भनिएको छ। अवतारानुचरितम हरेश्चास्यानुवर्तिनाम सतामी सकथा प्रोक्ता नानाख्यानोपबृंहित। भगवानका विभिन्न अवतार सम्बन्धी लीला चरित्र अनि उहाँका भक्ति भावका कथाहरूलाई आख्यानले युक्त भएको गाथाहरूलाई ईशानु कथा भनेर भनिएको छ। भगवानकै प्रसङ्ग, भगवानका कथाहरूलाई नै ईशानु कथा भनिएको छ। आभासश्च तिरो निरोधश्च यतश्चाश्रयमेव यीयते स आश्रय परम ब्रह्म परमात्मेति शब्दति। यो चराचर जगतको उत्पत्ति प्रलय जुन तत्त्वबाट हुन्छ त्यसैलाई आश्रय तत्त्व भनिएको छ। त्यही तत्त्वलाई परब्रह्म भनेर शास्त्रले बताउँदछ। यही हो आश्रय भनेको। योस्यात्मिको यं पुरुष सोसावेवाधिवैदिकम् यस्तत्रो भयविच्छेद पुरुषो यादि भौतिकः। जुन नेत्र आदि इन्द्रियहरूको अभिमानी द्रष्टा जीव हो, यो अधिष्ठात्री देवता सूर्यहरूका अभिव्यक्त हुनेवाला आध्यात्मिक आदि दैविक भेदहरूद्वारा दृश्य देहलाई आदि भौतिक आदिद्वारा पुरुष बताइएको छ। यिनै भेदलाई नै पुरुष भनेर बताइन्छ। यो संसारमा दृश्य भएर रहनेका यी सबै पुरुषका बारेमा बताउनुहुन्छ। यस्तै गरी अत्यन्त सुन्दर प्रसङ्ग पुरुषोण्डम विनिर्भिद्य यदासौ स विनिर्गतः। अब तिनै पुरुष परमात्माले अण्डलाई विनिर्भिद्य भेदन गरेर निस्किसकेपछि तात्स्ववाचे स्वसृष्टासु सहस्रं परिवत्सरां तेन नारायणो नाम यदा पुरुषोद्भवः। अब त्यहाँबाट आफूले सृष्टि गरेको त्यस जलमा हजारौं वर्षसम्म त्यो अण्ड विराजमान भयो। नरबाट जन्मेको जुन नर नामक जलबाट जन्मेको सुतेको भएकाले यसको नाम नारायण रहन गयो। द्रव्यम कर्म च कालश्च स्वभावो जीव एव च तदनुग्रह सन्ति न सन्ति यदुपेक्षया। नारायण भगवानको कृपाबाट नै द्रव्य कर्म काल स्वभाव र जीवादिको सत्ता सिद्ध हुन गयो। एको नाना तमन्वेचन योग तल्पा समुत्थितः वीर्यं हिरण्मयं देवो मायया व्यसृजत् त्रिधा। एक एव नारायणले त्रिधा तीन भागमा आफूलाई व्यक्त गराइदिनु भयो। हेर्नु, ब्रह्मा विष्णु र महेश्वरको रूपमा व्यसृजत त्रिधा। अब अद्वितीय भगवान नारायणले योग निन्द्राबाट जागेर अनेक इच्छा गर्नुभयो र उहाँले मायाबाट ब्रह्माण्डको सृष्टि गरे, तीन भागमा विभक्त गराउनु भएको छ।
हेर्नु, एकै पुरुष अन्त शरीर आकाशात् पुरुषस्य विशेषतः ओजसः बलं यज्ञे तत प्राणो महानसुः। यस्तै गरी तिनै विराट पुरुष भगवानको यताउता चलबलाउँदा उनै विराट पुरुषको शरीरभित्रबाट आकाशबाट इन्द्रिय बल, मनोबल, शरीरको बल उत्पत्ति भयो। अनि त्यहाँबाट अनुप्राणन्तियम प्राणः प्राणन्तम सर्वजन्तुषु, जसरी सेवकहरू आफ्ना स्वामी राजाको पछि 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 दौडिन्छन्, त्यसरी नै शरीरमा प्राण प्रबल रहेको खण्डमा मात्र इन्द्रियहरू पछि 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 प्राणको पछि पछि दौडिरहन्छन्। जब जोस जाँगर भित्र बाहिर आउने गर्न लाग्यो तब विराट पुरुषलाई भोक तिर्खाको अनुभव भयो। मुखबाट तालु, तालुबाट रसनेन्द्रिय प्रकट भयो। अनेक प्रकारका रसहरू उत्पन्न भए। पदार्थहरूले, रसनेन्द्रियहरूले पदार्थहरू ग्रहण गर्न लाग्यो। जब विराट पुरुषलाई बोल्ने इच्छा भयो तब वाक शक्ति प्रकट भयो। सुन्ने इच्छा भयो अनि श्रोत्रेन्द्रिय प्रकट भयो। अधिष्ठात्री देवता अग्नि आदिको विषय पनि प्रकट भए। नासिके निरविद्यतां दुधुयति नभस्वति, श्वासको वेगबाट नासिका छिद्र प्रकट भयो। विराट पुरुषलाई सुन्ने इच्छा भयो तब नासिकामा घ्राणेन्द्रिय आएर बस्यो। यस्तै गरी यदात्मनि निरालोकम आत्मानाम च दिदृक्षत, पहिले विराट पुरुषका शरीरमा प्रकाश थिएन, तब ती विराट पुरुषलाई आफै आफूदेखि अतिरिक्त प्रकाश हेर्ने इच्छा भयो तब उहाँको नेत्र क्षेत्रबाट अधिष्ठात्री देवताका रूपमा सूर्य र इन्द्रिय नेत्रेन्द्रिय प्रकट भए, चक्षुरेन्द्रिय प्रकट भए। यस्तै ऋषिहरू विराट पुरुषलाई स्तुति गर्नका लागि, जगाउनका लागि उनको सुन्ने इच्छा भयो। त्यति बेला विराट पुरुषको श्रोत्रेन्द्रिय प्रकट भयो। हस्तौरुरोधतुस्तस्य नाना कर्म चिकीर्षया, विभिन्न काम गर्ने इच्छाले विराट पुरुषका हातहरू निक्लिए। अनि यस्तै गरी गतिं जिगीषत पादौ, विभिन्न क्षेत्रमा जाने इच्छा भएकाले विराट पुरुषको पाउहरू पनि निक्लिए। सन्तान रति स्वर्ग भोग आदिको कामना गर्ने हुनाले विराट पुरुषको जननेन्द्रिय आदि इन्द्रियहरू उपस्थ आदि पनि निक्लियो। मलत्याग गर्ने इच्छा भयो तब गुदा प्रकट भयो। त्यसपछि गुदामा पायु आदि गरिएका इन्द्रियहरू, मित्र आदि गरिएका देवताहरू प्रकट भए। यस्तै गरी आशिष त्रिपुरः पुर्यम नाभिद्वारमपावतः, अपान मार्गद्वारा एक शरीरबाट अर्को शरीरमा जाने इच्छा उत्पन्न भएपछि उनमा अपान र मृत्यु देवता प्रकट भए। तिनै विराट पुरुषमा मृत्यु देवता प्रकट हुनुभयो। विराट पुरुषलाई अन्न र जल ग्रहण गर्ने इच्छा प्रकट भयो तब उनको शरीरमा पेट, आन्द्रा, नाडीहरू प्रकट भए भनेर यस्ता प्रकारले बताइएको छ। एतद् भगवतो रूपं स्थूलं ते विहारितं मया मय्यादिभिश्चावरणैर अष्टभिर्बहिरावृतः। मैले भगवानको स्थूल रूपको वर्णन तपाईलाई सुनाए। पृथ्वी, जल, तेजो, वायु, आकाश, अहंकार, महतत्व, प्रकृति, यी आठ आवरणहरूले घेरिएको यो सम्पूर्ण चराचर जगतको विषयमा पनि मैले हजुरलाई श्रवण गराइसकेको छु। श्री हरे हेर्नु भगवानका दिव्य लीला गुणगानहरूको वर्णन यो दशम अध्यायमा आउँदछ। द्विविधा चतुर्विधा यन्ये जलस्थल नभौकस कुशला कुशला मिश्रा कर्मणा गतयस्तिमा। संसारमा चर अचरका भेदले दुई प्रकारका, जरायुज, अण्डज, स्वेदज, उद्भिजज भेदले चार प्रकारका, जलचर, स्थलचर, आकाशचारी प्राणीहरू पनि शुभ अशुभ वा मिश्रित गरी यी तीन किसिमका कर्मका फलहरू यहाँ बताइएको छ। ब्रह्माका रूपमा विभिन्न स्वभावका प्राणीहरूको सृष्टि ब्रह्माजीले गर्नुभयो। हे शौनकादि ऋषिहरू, राजा परीक्षितले यस्तो प्रकारको प्रश्न सोद्धाखेरि शुकदेव स्वामीले राजा परीक्षितलाई दिव्य उत्तर दिनुभएको प्रसङ्ग यो द्वितीय स्कन्धको दशौं यानि कि अन्तिम अध्यायबाट। श्री हरे श्री कृष्णचन्द्र भगवानको, लक्ष्मी नारायण भगवानको, राष्ट्रदेव पशुपतिनाथ भगवानको, पाथिभरा माताको, मनकामना माताको, सिद्धकाली माताको, प्रकाशेश्वर महादेवको, कैलाशेश्वर महादेवको, अम्बिकेश्वर महादेवको, अमृतेश्वर महादेवको, सभा पोखरीकी ठकुमल्ला देवीको, साल्पा रानीको, षडानन्द गुरु महाराजको, जगन्नाथ गुरुजी महाराजको, मनकामना माताको, मनकामनेश्वर भगवानको, योगमाया हजुरको, आजको आनन्दको, कर्ता परिवारको, कर्ता परिवारका समस्त पितृहरूको, श्रीमद्भागवत महापुराणको, मनकामना धामको जय जय श्री राधे श्याम। नम पार्वती पते, हर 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 महादेव शम्भो, बम बम भोला, जय शम्भो श्री हरि।